नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जैगडी। अब लागौं फटाफट न्युजतर्फ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 4 मा सञ्चालनमा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्र नामक सुधार गृहमा मृत अवस्थामा भेटिएका सुनिल शाहीको हत्या भएको खुलासा। 25 वर्षीय सुनिल गत मंगलबार राति सुधार गृहमा मृत अवस्थामा भेटिए। सुरुमा सुनिलको सुधार गृहको भवनबाट खसेर मृत्यु भएको दाबी, तर घटनाको प्रारम्भिक छानबिनबाट युवक सुनिलको हत्या भएको हुन सक्ने देखिएको प्रहरीको भनाई। इलाका प्रहरी कार्यालय सुखडका अनुसार प्रारम्भिक अनुसन्धानमा युवक सुनिलको पुनर्स्थापना केन्द्रमै कुटपिटपछि मृत्यु भएको अनुमान। सुनिललाई सामूहिक रूपमा कुटपिट गरेको पाइएपछि सुखड इलाका प्रहरी कार्यालयद्वारा सुधार गृहका सञ्चालक, अध्यक्ष र पुनर्स्थापना केन्द्रमा आश्रित सहित 17 जना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता। इलाका प्रहरी कार्यालय सुखडका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिपेन्द्र कुमार पालद्वारा मृतक सुनिलका परिवारले दिएको किटानी जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाएको जानकारी। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा सुनिलले मंगलबार दिउँसो पुनर्स्थापना केन्द्रबाट भाग्न खोजेपछि केन्द्रमा आश्रित अरूहरूले नियन्त्रणमा लिएर कुटपिट गरेको खुलासा। सामूहिक कुटपिटबाट गम्भीर घाइते भएका सुनिल आफ्नो कोठामा गएकोमा मंगलबार राति 2 बजेतिर नै मृत्यु भइसकेको पनि खुलासा। घटनाबारे प्रहरीले ढिलो गरी खबर गरिएको प्रहरीको भनाई। दानवीरको उपमा पाउनुभएका स्वर्गीय बद्रीनाथ भण्डारीको 99 जन्म जयन्तीको अवसरमा धनगढीमा समारोह। सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढीको आयोजनामा भएको समारोहमा स्वर्गीय बद्रीनाथ सामाजिक, शैक्षिक, साहित्यिक क्षेत्रमा भएको योगदानबारे चर्चा। स्वर्गीय बद्रीनाथद्वारा जीवन पर्यन्त सुदूरपश्चिममा शिक्षा, साहित्य र सामाजिक सेवाको क्षेत्रमा ठूलो आर्थिक सहयोग, शिक्षा, समाजसेवा तथा साहित्यको विकासका लागि अक्षय कोष स्थापना, उहाँको नामबाट थुप्रै शैक्षिक तथा साहित्यिक पुरस्कार तथा सम्मान समेत स्थापना। समारोहमा व्यङ्ग्यकार तथा सर्जक तीर्थराज ओझा गडसेली माइलाद्वारा स्वर्गीय बद्रीनाथ दाताको पर्याय नै बन्नुभएको चर्चा। व्यक्तिको असल चरित्र र व्यवहारले भावी पुस्ता र सिङ्गो समाजले प्रेरणा पाउने चर्चा। कार्यक्रममा प्राध्यापक तथा साहित्यकार हरिकृष्ण कडायतद्वारा स्वर्गीय बद्रीनाथको जीवनी, योगदान तथा व्यक्तित्वबारे चर्चा। साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा कृष्णगोपाल भण्डारी, राजेश भण्डारी र पत्रकार मनमोहन स्वारद्वारा स्वर्गीय बद्रीनाथबारे चर्चा। साहित्य समाजका अध्यक्ष पाण्डेका अनुसार वरिष्ठ समाजसेवी बद्रीनाथको शतवार्षिकीको अवसरमा स्मारिका प्रकाशनका साथै शालिग स्थापना गरिने। शालिग निर्माणका लागि स्वर्गीय भण्डारीका छोरा राजेश, बुहारी चित्रा तथा भतिजाहरू कृष्णगोपाल र चित्रराज भण्डारीद्वारा 84,000 रुपियाँ बढी सहयोगको घोषणा। बझाङ प्रदेश क्षेत्र नम्बर 1 मा गत 15 गते भएको उपनिर्वाचनमा निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य दमन बहादुर भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। बिहिबार प्रदेश सभामा सभामुख भीमबहादुर भण्डारीद्वारा प्रदेश सभा सदस्य भण्डारीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। वैशाख 15 गते भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार भण्डारीले 11,612 मतसहित विजय प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभएको थियो। धनगढी स्थित निसर्ग अस्पतालले 29 गते शनिबार डडेलधुराको जोगबुढामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै निसर्ग अस्पतालले जोगबुढा अस्पताल र परशुराम नगरपालिका संघको सहकार्यमा विशेषज्ञ डाक्टर सहित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने अस्पतालका प्रबन्धक कुबेर शाहीद्वारा जानकारी। स्वास्थ्य शिविरमा निशुल्क स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण, निशुल्क lab x-ray, ECG, video x-ray तथा अन्य सेवाहरू प्रदान गरिने निसर्ग अस्पतालबाट जानकारी। भारतको उत्तर प्रदेशमा हुने निर्वाचनलाई दृष्टिगत गरी कैलाली र भारतको सिमानाका आज साँझदेखि बन्द हुँदै कैलाली जिल्ला प्रशासनद्वारा बिहिबार जारी सूचनामा आज साँझ 6 बजेदेखि 31 गते साँझ 6 बजेसम्म कैलाली जिल्ला स्थित नेपाल भारत सिमानाका बन्द हुने। वैशाख 31 गते भारतको उत्तर प्रदेश राज्यको खिरी जिल्लामा लोकसभा निर्वाचन हुँदैछ। बैतडी जिल्ला अस्पतालमा निशुल्क आँखा शिविर बिहिबारदेखि सुरु। शिविरको पहिलो दिन करिब 400 जना लाभान्वित। नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पताल र बैतडी जिल्ला अस्पतालको सहकार्यमा आँखा शिविर सञ्चालन गरिएको शिविर संयोजक नरेन्द्र राज विष्टद्वारा जानकारी। आँखा शिविरको पहिलो दिन 175 पुरुष र 204 जना महिलाको आँखा परीक्षण। संयोजक विष्टका अनुसार आँखा परीक्षण गराएका मध्ये मोतीबिन्दुको समस्या देखिएका 34 जना पुरुष र 41 महिलाको निशुल्क समेत शल्यक्रिया सम्पन्न। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 बनगाउँ उत्तर पूर्वको भित्री सडकबाट बिहिबार साँझ प्रहरीद्वारा 2 जना लागु औषध सहित पक्राउ। प्रहरीले 23 वर्षीय सोनक घरतीमगर र 30 वर्षको कमल घरतीमगरलाई 750 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ गरेको इलाका प्रहरी कार्यालय टिकापुरबाट जानकारी। बिहिबार नै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरिया बजारबाट प्रहरीले सल्यान मार्के नगरपालिका वडा नम्बर 9 का 22 वर्षीय तिलक रेउलेलाई 1.120 ग्राम ब्राउन सुगर सहित पक्राउ।
धनगढीको 6 लेन सडकमा ट्रक दुर्घटना। सुदूरपश्चिम प्रदेश 01001 त 30547 नम्बरको ट्रक धनगढी महानगरपालिका 4 बोर्डाडीमा रहेको आर्मी ब्यारेक नजिकै चालकले मदिरा सेवन गरेको र ट्रक अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाई। चालक कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का 49 वर्षीय जगत बहादुर साउदलाई प्रहरीले नियन्त्रणमा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।